नशाको तालमा अपशब्द बोलेको भन्दै बालेनलाई पक्राउ गरी कारबाही गर्न नेकपा एमाले निकट भातृ संगठन युवा संघको माग। नगर प्रमुख भएर टुकुचामा गाडी दिन्छु भन्नु कानुन विपरीत भएको युवा संघको ठहर। कुलमान घिसिङले भ्रष्टाचार गरेको भन्दै परेको उजुरीमाथि अब छानबिन हुने। लेखा समितिको बैठकले प्रेम आलेको संयोजकतामा बनायो 3 सदस्यीय छानबिन समिति। कुलमानलाई हटाएको भन्दै अखिल क्रान्तिकारीले जलायो प्रधानमन्त्री र ऊर्जा मन्त्रीको पुतला। निषेधित क्षेत्रमा ऊर्जा मन्त्रीको राजीनामा माग गर्दै आन्दोलन गरेको भन्दै केही युवाहरू पुगे प्रहरीको हिरासतमा। जनताको हितमा यति राम्रो काम गर्दा सरकारले सम्मान गर्दै बिदा दिनुपर्ने ठाउँमा बर्खास्त गरेर बेइज्जत गरेको कुलमानको गुनासो। पत्र प्राप्त हुनसाथ अदालत जाने कुलमान घिसिङको तयारी। आज दिनभर काठमाडौँमा 10 भन्दा बढी फरक फरक आन्दोलन। चैत 15 गतेको दुर्गा प्रसाईको आन्दोलनमा साथ दिन नवराज सुवेदीको आग्रह। 7 दिनभित्र तलब नदिए नेताहरूलाई टुकुचामा गाड्ने धम्की दिएको बालेनलाई उल्टै कर्मचारी संगठनको चेतावनी। अबको 7 दिनभित्र प्रमुख प्रशासकीयलाई हाजिर हुन नदिए बालेन विरुद्ध आन्दोलन गर्ने चेतावनी। उद्योगीहरूसँग लिनुपर्ने बक्यौता तत्काल असुल गर्न नवनियुक्त साक्यलाई मन्त्री खड्काको निर्देशन। कुलमानले भन्दा राम्रो काम गरेर देखाउने हितमान साक्यको दावी। नमस्कार। काठमाडौँका मेयर बालेन शाहले हिजो राति फेसबुकमा लेखेको स्ट्याटस अराजक भएको भन्दै उनलाई पक्राउ गरी कारवाही गर्न एमाले निकट युवा संघ नेपालले माग गर्दै एक विज्ञप्ति जारी गरेको छ। मेयर शाहले एक हप्ताभित्र कर्मचारीहरूले तलब नपाए सबैलाई टुकुचामा लगेर गाडी दिने भनेर धम्की दिएका थिए र यो शब्द अराजक भएको भन्दै उनलाई कारवाही गरिनुपर्ने युवा संघको माग छ। यस्तै आज बिहान मेयर शाहले फेसबुकमा केही पत्रहरू सार्वजनिक गरेका छन्, जसलाई अहिले सामाजिक सञ्जालमा बालेनले प्रमाणसहित सार्वजनिक गरियो भनेर केहीले भनिरहेका छन् भने केहीले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध गरिएको छानबिनको प्रतिवेदन सार्वजनिक गरिएको भनिरहेका छन्। तर आज मेयर शाहले सार्वजनिक गरेको पत्रहरू भने केवल महानगर अन्तर्गतकै 3 जना विभागीय प्रमुखहरूले यसो गर्दा राम्रो हुन्छ भनेर दिएको राय यानि कि सल्लाह मात्रै हुन्। पछिल्लो समय गुरागाईमाथि गरिएको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग उठे पनि अहिलेसम्म उक्त प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। यस्तै अबको 7 दिनभित्र प्रमुख प्रशासकीय गुरागाईलाई हाजिर हुन नदिए बालेन विरुद्ध आन्दोलन गर्ने कर्मचारी संगठनले चेतावनी दिएको छ। यस्तै कुलमान घिसिङले नीतिगत भ्रष्टाचार गरेको भन्दै लेखा समितिमा परेको उजुरीमाथि अब छानबिन हुने भएको छ। लेखा समितिले प्रेम आलेको संयोजकतामा अन्य 2 जना सदस्य रहने गरी छानबिन समिति बनाएको छ। यसैगरी कुलमान घिसिङले आज बीबीसी न्युजसँग कुराकानी गर्दै आफूले देश र जनताको हकमा यति राम्रो कामहरू गर्दा पनि सरकारले ससम्मान बिदा गर्नुपर्ने बेलामा बर्खास्त गरेर बेइज्जत गरेको गुनासो गरेका छन् भने हिजो बसेको मन्त्री परिषदले कुलमानलाई हटाउने निर्णय गरे पनि सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आज मात्रै सो विषयलाई प्रमाणित गरेका छन्। गुरुङले प्रेस सम्मेलनबाट उक्त कुरा भनेसँगै आज नै हितमान साक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्ति गरिएको छ भने साक्यले कुलमानले भन्दा राम्रो काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै आज दिनभर काठमाडौँ आन्दोलनमय बनेको छ। कुलमानलाई हटाएको विरोधमा 10 भन्दा बढी फरक फरक आन्दोलनहरू भएको छ भने आन्दोलनहरूमा प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काको पुतला दहन गरेका छन्। केही युवाहरूलाई निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको छ, किनभने आन्दोलन अहिले विभिन्न ठाउँमा राजावादी आन्दोलनले गर्दा काठमाडौँ लगायत ललितपुरको विभिन्न ठाउँहरूलाई निषेधाज्ञा क्षेत्र घोषणा गरिएको छ। यसै गरी यही चैत 15 गते दुर्गा प्रसाईको समूहले गर्न लागेको राजावादी आन्दोलनलाई भव्य बनाउन र सबैको सहभागी जनाउन नवराज सुवेदीले आग्रह गरेका छन्। नवराज सुवेदी उनी नै व्यक्ति हुन् जसलाई पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी आन्दोलनको मोर्चा सम्हाल्ने नेतृत्व दिएका थिए। पछिल्लो समय राजावादीहरू चारतिर फर्किएको यानि कि दुर्गा प्रसाई र नवराज सुवेदीको सम्बन्ध राम्रो नभएको भन्ने खबरहरू बाहिर आइरहेको बेला आज नवराज सुवेदीले दुर्गा प्रसाईले नेतृत्व गरिरहेको चैत 15 गतेको आन्दोलनमा सबैलाई सहभागी हुन आग्रह गरेसँगै दुर्गा प्रसाई र नवराज सुवेदी एकअर्कामा मिलेको यानि कि यी दुई समूहबीच चाहिँ एकअर्कासँग कुराकानी भएको भन्ने कुरा प्रष्ट भएको छ। यो बीचमा अहिले विभिन्न किसिमका आन्दोलनहरू सुरु भएको छ र यही चैत 15 गते फेरि नेकपा माओवादी केन्द्र, विप्लव लगायत अन्य दलहरू मिलेर बनेको समाजवादी मोर्चाले पनि ठुलै आन्दोलन गर्ने भएको छ। यसरी हेर्दा सिङ्गो चैत महिना आन्दोलनमय हुने भएको छ र अहिले कुलमान घिसिङलाई हटाएसँगै विभिन्न पार्टीका भातृ सङ्गठनहरू, स्वतन्त्र युवाहरू सबैजनाले सडकमा यो सरकारको विरुद्ध आन्दोलन गरिरहेको छ।